To Darshan Digital Nepal. यो हो एउटा बेग्लै युट्युब च्यानल जहाँ यहाँहरूले विशेष गरी अङ्ग्रेजी भाषा सम्बन्धी टिप्सहरू प्राप्त गर्दै आउनुभएको छ। र आजको यस एपिसोडमा पनि हामी एउटा छुट्टै टपिक लिएर आएका छौँ। आशा छ यस अघिका टपिकहरूमा जस्तै आजको यस टपिक पनि यहाँहरू सम्पूर्णको लागि धेरै लाभदायक हुनेछ। त दर्शकवृन्द, आजको यस एपिसोडमा टपिक रहेको छ टेन्स एन्ड it's types, काल र यसका प्रकार। हुन त यस अगाडि हामीले कालका सबै प्रकारहरूको बारेमा छलफल गरिसकेका छौँ, तथापि आजको यस एपिसोडमा हामीले कालका टाइप्सहरू बिचको कम्प्यारिजन र त्यही कम्प्यारिजन गरेर हामीले कालको विभिन्न विभिन्न रूपहरू बारेमा हामी प्रष्ट पार्ने कोसिस गर्नेछौँ। त दर्शकवृन्द, आजको यस एपिसोडमा रहेको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले हामी यहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छौँ। यदि यहाँहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल देखिने सब्सक्राइब लेखेको रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनु होला भने सँगै आउने घन्टीलाई पनि थिच्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोजहरूको नोटिफिकेसन तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ अनि त्यो भिडियोहरू तपाईँले तुरुन्तै हेर्न सक्नुहुनेछ। त यो छोटो जानकारी अनि अनुरोधपछि अब अगाडि बढौँ विषयवस्तुतर्फ। र मैले यहाँलाई यस पूर्व नै जानकारी गराइसकेको छु कि आजको विषयवस्तु छ टेन्स एन्ड it's types, काल र यसका प्रकारहरू। मैले यहाँलाई अघि जानकारी गराए अनुसार आज हामी कालका विभिन्न प्रकार र ती प्रकारहरू बिचको तुलनात्मक अध्ययन गर्दछौँ, ताकि हामीलाई कालका विभिन्न रूपहरू बारेमा जानकारी लिन सहज होस्। त हामीलाई थाहा छ कालका तीनवटा प्रकार छन् र ती हुन् प्रेजेन्ट, पास्ट एन्ड फ्युचर। र यी तीनवटा प्रत्येक कालहरूका चारवटा रूपहरू छन्, simple, continuous, perfect and perfect continuous. त यहाँ सर्वप्रथम सिम्पल फर्मको बारेमा कम्पेरेटिभ स्टडी गरौँ। र यहाँ सिम्पल फर्ममा प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल र फ्युचर सिम्पल, यसरी तीनवटा कालको सिम्पल फर्मको बारेमा हामी डिस्कस गरौँ। र फर्स्ट अफ अल यहाँ छ प्रेजेन्ट सिम्पल, अथवा हामी यसलाई सिम्पल प्रेजेन्ट पनि भन्न सक्दछौँ। र यस प्रेजेन्ट सिम्पलमा स्ट्रक्चर छ subject plus verb one or verb five plus object. र यस स्ट्रक्चर अनुसार बनाइएका सेन्टेन्सहरू सामान्यतः कुनै काम हुन्छ अथवा कसैले गर्छ भन्न आउँदछन् भने पास्ट सिम्पलको स्ट्रक्चर V1 or V5 को सट्टामा V2 आउँदछ, अर्थात् subject plus verb two plus object रहेको छ र यसले सामान्यतः कुनै काम भयो अथवा कसैले गर्यो भन्नको लागि आउँदछ। भने फ्युचर सिम्पलमा subject plus will or shall plus verb one plus object यस प्रकारको स्ट्रक्चर रहन्छ। यस प्रकारको संरचना भएका वाक्यहरूले सामान्यतः कुनै काम हुनेछ, होला अथवा कसैले गर्नेछ भन्नको लागि आउँदछन्। यसरी यी तीनवटा सिम्पल फर्महरूलाई अझ इक्जाम्पलबाट प्रष्ट पार्ने कोसिस म गर्दछु। फर्स्ट अफ अल प्रेजेन्ट सिम्पलको इक्जाम्पल हेरौँ। यसमा लेखेको छ I play cricket. यहाँ प्ले भर्ब वान रहेको छ भने अब यही पास्ट सिम्पलमा I played cricket. यहाँ I play cricket हुँदा मैले क्रिकेट खेल्छु भयो भने अब पास्ट सिम्पलमा आउँदा I played cricket, यहाँ प्लेड भर्ब टू भएको छ, त्यसैले यसको अर्थ हुन्छ अब मैले क्रिकेट खेलेँ। भने फ्युचर सिम्पलको इक्जाम्पलमा I will play cricket, यहाँ will plus verb one play आएको छ र यसको अर्थ हुन्छ मैले क्रिकेट खेल्नेछु। यसरी चाहिँ यहाँ I play cricket, म क्रिकेट खेल्छु। पास्ट सिम्पलमा I played cricket, मैले क्रिकेट खेलेँ र फ्युचर सिम्पलमा I will play cricket, मैले क्रिकेट खेल्नेछु।
यसरी चाहिँ यहाँ छु अथवा खेल्छु, यहाँ खेलेँ र फ्युचर सिम्पलमा खेल्नेछु, यसरी अर्थ लाग्दछ। त्यसै गरी प्रेजेन्ट सिम्पलको नेक्स्ट इक्जाम्पल हेरौँ। He plays karate. यहाँ प्लेज भर्ब 5 छ। त्यसै गरी यहाँ पास्ट सिम्पलमा he played karate, यहाँ भर्ब 2 छ भने फ्युचर सिम्पलमा he will play करातेमा will plus verb 1 छ र यसको अर्थ he plays karate, उसले कराते खेल्छ। He played karate, उसले कराते खेल्यो। र फ्युचर सिम्पलमा he will play karate, उसले कराते खेल्नेछ। यसरी चाहिँ खेल्छ, खेल्यो र खेल्नेछ, यसरी अर्थ लाग्दछ। Like the same way next example हेरौँ। He does not play, negative form of verb 5, verb 5 को नेगेटिभ फर्ममा छ। Like the same way he did not play, पास्टमा he did not play verb 2 को नेगेटिभ फर्ममा र फ्युचरमा he won't play अथवा विलको वोन्ट को नेगेटिभ फर्ममा आएको छ। यसरी चाहिँ he does not play भन्दा उसले खेल्दैन, he did not play उसले खेलेन, एन्ड फ्युचर फर्ममा he won't play उसले खेल्ने छैन। यसरी चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचरको सिम्पल फर्मको कम्पेरिजन गरेर हामी बुझ्न सक्दछौँ। र जनरली हामीले के थाहा पाउनु पर्यो त भन्दा प्रेजेन्ट सिम्पलमा कसैले यस्तो गर्छ अथवा कुनै काम हुन्छ भन्ने थाहा पाउनु पर्यो। पास्ट सिम्पलमा कुनै काम भयो अथवा कसैले गर्यो र फ्युचर सिम्पलमा कुनै काम हुनेछ अथवा कसैले गर्नेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। भने भर्बमा यता प्रेजेन्ट सिम्पलमा भर्ब 1 र भर्ब 5, पास्टमा त्यसैको V2 र फ्युचरमा will shall plus verb 1 आउँछ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसै गरी नेक्स्ट फर्ममा जाउँ, continuous, present continuous form, past continuous र फ्युचर कन्टिन्युस। त्यसमा प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर रहेको छ subject plus am is are plus verb 4 plus object. यस प्रकारको स्ट्रक्चरमा आएको वाक्यले कुनै काम भइरहेको छ अथवा कसैले गर्दैछ अथवा हुँदैछ भन्ने अर्थ दिन्छ। भने यसैलाई पास्ट कन्टिन्युस फर्ममा जाँदा सब्जेक्ट प्लस एम र इजको पास्ट वाज र आरको पास्ट वेयर हुन्छ। यसरी सब्जेक्ट अनुसार वाज र वेयर मध्ये हामी एउटा एक्जिलरी भर्ब छान्दछौँ भने आवश्यकता अनुसार भर्ब 4 र अब्जेक्ट हामी चयन गर्दछौँ। यस प्रकारको स्ट्रक्चर रहेको वाक्यले कुनै काम भइरहेको थियो अथवा हुँदै थियो भन्न आउँदछ। यस प्रकारको स्ट्रक्चरले बितेको समयमा हुँदै गरेको कामलाई बताउँदछ। भने त्यसै गरी फ्युचर कन्टिन्युस टेन्समा स्ट्रक्चर रहेको छ subject plus will be or shall be plus verb 4 plus object र यस प्रकारको स्ट्रक्चर रहेको वाक्यले कुनै काम भइरहेको हुनेछ अथवा हुँदै हुनेछ भन्न आउँदछ। यसरी प्रेजेन्ट कन्टिन्युसमा am is are plus verb 4, पास्टमा was were plus verb 4 र फ्युचर कन्टिन्युसमा will be or shall be plus verb 4 आउँदो रहेछ। यो कुरा हामीले ख्याल गर्नु पर्यो। यही कुरालाई इक्जाम्पलबाट अझ स्पष्ट पार्ने कोसिस गरौँ। फर्स्ट इक्जाम्पल रहेको छ प्रेजेन्ट कन्टिन्युसको I am playing cricket. यहाँ am auxiliary verb, playing verb 4 छ भने यसैको पास्ट कन्टिन्युसमा I was playing cricket, एमको past was भयो र प्लेइङ भर्ब 4 सेम छ भने like the same way future कन्टिन्युसमा will be plus verb 4 that is playing. यसरी एम र वाजको सट्टामा will be आएको छ भने verb 4 playing is same. र यहाँ अर्थ के लाग्दछ त? I am playing cricket, म क्रिकेट खेल्दैछु।
यसरी अहिलेको अवस्थामा, देखिरहेको अवस्थामा अथवा सुनिरहेको अवस्थामा म क्रिकेट खेल्दैछु भन्ने यहाँ अर्थ लाग्दछ भने I was playing cricket, म क्रिकेट खेल्दै थिएँ। बितेको समयमा अथवा गइसकेको समयमा मैले क्रिकेट खेल्दै थिएँ भन्ने यहाँ अर्थ लाग्यो भने त्यसै गरी I will be playing cricket, मैले क्रिकेट खेल्दै हुनेछु भन्नुको मतलब आउने कुनै समयमा, आउने कुनै तोकिएको समयमा मैले क्रिकेट खेल्दै हुनेछु भन्ने अर्थ यस वाक्यले दिन्छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। He is playing karate. यहाँ is plus playing verb 4 छ भने त्यसै गरी यसको पास्ट कन्टिन्युसमा he was playing karate, was auxiliary verb plus playing verb 4 आयो भने यसैको फ्युचर कन्टिन्युस फर्ममा he will be playing karate, will be auxiliary भर्बको रूपमा आएको छ भने प्लेइङ भर्ब 4 भयो। यसरी यहाँ is present फर्ममा, वाज पास्ट फर्ममा र will be future फर्ममा एक्जिलरी भर्ब आएका छन् र यही अनुसार अर्थ लाग्दछ। यसको नेपाली फर्म अथवा नेपाली अर्थ हेरौँ। He is playing karate, उसले कराते खेल्दैछ, उसले अहिले कराते खेल्दैछ अथवा वर्तमान समयमा कराते खेल्दैछ भन्ने अर्थ लाग्यो भने लाइक the same way पास्टमा he was playing karate, उसले कराते खेल्दै थियो भन्नुको मतलब बितिसकेको समयमा उसले कराते खेल्दै थियो भन्ने अर्थ लाग्यो भने he will be playing karate, उसले कराते खेल्दै हुनेछ। यसरी आउने कुनै तोकिएको समयमा उसले कराते खेल्दै हुनेछ। जति बेला हामी त्यहाँ पुग्यौँ भने हामीले उसले कराते खेलेको देख्न सक्नेछौँ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। Like the same way, now let's discuss about next example. Next example छ प्रेजेन्ट कन्टिन्युसको। फर्स्टमा we are learning English. यहाँ are auxiliary verb, learning verb 4 आएको छ। यसैलाई पास्ट कन्टिन्युसमा हेर्नुहोस्, we were learning English. यहाँ आरको पास्ट वेयर आएको छ भने भर्ब 4 लर्निङ सेम छ। Like the same way future कन्टिन्युसमा हेर्नु पर्यो भने we will be learning English. यहाँ आर र वेयरको फ्युचर फर्म will be रहेको छ भने लर्निङ भर्ब 4 सेम रहेको छ। यसले नेपाली अर्थ यसरी दिन्छ, we are learning English, हामीले अङ्ग्रेजी सिक्दैछौँ। मतलब अहिले हामी त्यो सिकिरहेको अवस्था हेर्न सक्दछौँ। त्यसै गरी we were learning English, हामीले अङ्ग्रेजी सिक्दै थियौँ। यदि त्यस अवस्थामा हामी पुगेको भए अङ्ग्रेजी सिक्दै गरेको अवस्था देख्न सक्थ्यौँ, जुन समय बितिसक्यो, अर्थात् बितेको समयमा हामीले अङ्ग्रेजी सिक्दै थियौँ भने नेक्स्ट इक्जाम्पलमा छ we will be learning English, हामीले अङ्ग्रेजी सिक्दै हुनेछौँ। यसको मतलब आउने समयमा, त्यो समयमा अर्थात् आउने त्यो समयमा हामीले अङ्ग्रेजी सिक्दैछौँ। जति बेला पुगेको खण्डमा अङ्ग्रेजी सिक्दै गरेको अवस्था हामी हेर्न सक्दछौँ। त यसपछि अब नेक्स्ट फर्मको बारेमा डिस्कस गरौँ। नेक्स्ट फर्ममा रहेको छ perfect form, present perfect, past perfect र like the same way future perfect. यसरी तिनवटा टेन्सेसको पर्फेक्ट फर्मको कम्पेरिजन गरौँ। र फर्स्टमा यहाँ छ प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चरमा हेर्ने हो भने यहाँ subject plus has or have plus verb 3 plus object र यस स्ट्रक्चर अनुसार व्यक्त गरिएका वाक्यले कुनै काम भएको छ या हाम्रो चलन चल्तीको भाषामा भन्नु पर्यो भने भा छ अथवा भएको छ भन्न आउँदछ। त्यसै गरी पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हामीले हेऱ्यौँ भने सब्जेक्ट प्लस ह्याज र ह्याभको पास्ट फर्म ह्याड आउँदछ भने त्यसपछि भर्ब 3 आउँदछ र अब्जेक्ट आउँदछ। यस प्रकारको स्ट्रक्चरमा व्यक्त गरिएका अङ्ग्रेजी वाक्यले कुनै पनि काम बितेको समयमा भएको थियो अथवा भएको थियो भन्न आउँदछ भने त्यसै गरी फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर हेऱ्यो भने subject plus will have plus verb 3 plus object आउँदछ र यस प्रकार व्यक्त गरिएका वाक्यले कुनै पनि काम आउने समयमा भएको हुनेछ अथवा भा हुनेछ भन्नको लागि आउँदछन्। यी स्ट्रक्चरलाई अझ यहाँ दिएको इक्जाम्पलबाट प्रष्ट पार्ने कोसिस मैले यहाँ गर्दछु। र यहाँ फर्स्ट इक्जाम्पल छ he has played karate. यहाँ एक्जिलरी भर्ब ह्याज र प्लेड भर्ब 3 आएको छ भने यसैलाई चाहिँ पास्ट पर्फेक्ट फर्ममा हेरियो भने he had played karate. यहाँ ह्याजको पास्ट ह्याड आएको छ भने प्लेड सेम भर्ब 3 आएको छ। र यसै गरी फ्युचर फर्ममा हेरियो भने he will have played karate. यसमा चाहिँ ह्याज र ह्याडको फ्युचर फर्म will have आएको छ भने भर्ब 3 सेम प्लेड आएको छ। र यसको नेपाली रूप कम्पेरिजन गरौँ। Here he has played karate, उसले कराते खेलेको छ भन्नुको मतलब उसले कराते खेलेको कुरा अझै पनि हामी महसुस गर्न सक्छौँ। उसले करातेको काता देखाउन सक्छ अथवा उसले कराते खेल देखाउन सक्छ। भन्नुको मतलब उसले खेलेको करातेको असर अझै बाँकी छ है, यस्तो अर्थ दिन्छ यसले। भने त्यसै गरी पास्ट फर्ममा he had played karate, उसले कराते खेलेको थियो भन्नुको मतलब बितेको समयमा उसले कराते खेलेको थियो, तर अहिले झनै त्यो कराते खेलेको असर अथवा त्यसको सिप गइसकेको छ, उसमा छैन भन्ने खालको कुरा यहाँ देखिन्छ। भने त्यस्तै गरी फ्युचर फर्ममा he will have played karate, उसले कराते खेलेको हुनेछ भन्नुको मतलब आउने समय अर्थात् भविष्यमा कुनै तोकिएको समयमा उसले कराते खेल्ने काम पुरा भएको हुनेछ भन्ने यसले व्यक्त गर्दछ। यसरी चाहिँ सरसर्ती हेर्दा अर्थ मात्रै व्यक्त गर्दाखेरि he has played karate, उसले कराते खेलेको छ। He had played karate, उसले कराते खेलेको थियो भने यहाँ फ्युचरमा he will have played karate, उसले कराते खेलेको हुनेछ, यस्तो अर्थ दिन्छ। Now let's discuss about next example. Next example present पर्फेक्टमा यहाँ छ he has not played taekwondo. यहाँ नेगेटिभ फर्ममा दिएको छ has not played. यहाँ एक्जिलरी भर्ब ह्याज र नेगेटिभ बनाउँदा यससँग नट आएको छ भने भर्ब 3 प्लेड छ। यसैलाई पास्ट फर्ममा हेर्ने हो भने he had not played taekwondo. यसमा ह्याड not negative फर्ममा आउँदाखेरि ह्याड एक्जिलरी भर्बसँग not आएको छ भने त्यसै गरी फ्युचरमा he won't have played taekwondo. यसको मतलब यहाँ वोन्ट भनेको will नटको सर्ट फर्म वोन्ट आएको छ, will auxiliary भर्बसँग not आएर will not or short फर्ममा वोन्ट आएको छ भने त्यसलाई ह्याभले फलो गरेको छ, त्यसपछि प्लेड भर्ब 3 त छँदैछ। यसको नेपाली फर्म हेर्दा he has not played taekwondo, उसले ताइक्वान्डो खेलेको छैन भयो भने पास्ट फर्ममा he had not played taekwondo, उसले ताइक्वान्डो खेलेको थिएन भने फ्युचर फर्ममा he won't have played taekwondo, उसले ताइक्वान्डो खेलेको हुने छैन। यसरी चाहिँ नेपाली फर्म आउँदछ। यसरी चाहिँ नेपाली अर्थ लाग्दछ। Now let's discuss about next example. Next इक्जाम्पलमा छ I have played cricket. यहाँ have plus verb 3 played आएको छ। त्यसै गरी पास्ट फर्ममा I had played cricket, ह्याभको past form had आएको छ भने भर्ब 3 सेम प्लेड छ। लाइक the same way फ्युचरमा I will have played cricket, यहाँ will have auxiliary भर्बको रूपमा आएको छ भने प्लेड भर्ब 3 आएको छ। यिनीहरूको नेपाली फर्म हेर्नु पर्यो भने I have played cricket, मैले क्रिकेट खेलेको छु। I had played cricket, मैले क्रिकेट खेलेको थिएँ। र फ्युचरमा I will have played cricket, मैले क्रिकेट खेलेको हुनेछु। यसरी चाहिँ खेलेको छु, खेलेको थिएँ र फ्युचरमा चाहिँ खेलेको हुनेछु, यस्तो अर्थ लाग्दछ। Now next example.
नेक्स्ट इक्जाम्पलमा छ I have not played volleyball. यहाँ नेगेटिभ फर्ममा दिएको छ, have auxiliary भर्बसँग not र प्लेड भर्ब 3 आएको छ। त्यसै गरी यसको पास्ट फर्ममा छ I had not played volleyball. यहाँ have नटको पास्ट ह्याड not आएको छ भने भर्ब 3 प्लेड सेम छ। त्यसै गरी यसको फ्युचर फर्ममा I won't have played volleyball, will नटको short form won't आएको छ र ह्याभ अनि भर्ब 3 प्लेड आएको छ। यसको नेपाली अर्थ हेरौँ, I have not played volleyball, मैले भलिबल खेलेको छैन। यसैको पास्टमा हेरियो भने I had not played volleyball, मैले भलिबल खेलेको थिएन भने यहाँ फ्युचर फर्ममा हेर्दा I won't have played volleyball, मैले भलिबल खेलेको हुने छैन। त्यसै गरी नेक्स्ट इक्जाम्पलमा हेरौँ, we have learnt English, have auxiliary verb learnt verb 3 आएको छ। यसैको पास्ट फर्ममा हेरियो भने we had learnt English, यहाँ ह्याभको पास्ट फर्म ह्याड आएको छ भने भर्ब 3 लर्न्ट सेम छ। त्यसै गरी यसैको फ्युचर फर्ममा हेरियो भने I will have learnt English, यसमा ह्याभ र ह्याडको फ्युचर फर्म will have आएको छ भने भर्ब 3 लर्न्ट सेम रहेको छ। यसको नेपाली फर्ममा हेरौँ, we have learnt English, हामीले अङ्ग्रेजी सिकेका छौँ। यसको मतलब अङ्ग्रेजी सिक्ने काम पुरा भइसकेको छ र त्यो अङ्ग्रेजी सिकेको सिप अथवा असर ज्ञान अझैसम्म पनि छ भन्ने अर्थ यसले दिन्छ। We have learnt English, हामीले अङ्ग्रेजी सिकेका छौँ। अब यसैको पास्ट फर्ममा we had learnt English, हामीले अङ्ग्रेजी सिकेका थियौँ। तर यसले के अर्थ दिन्छ भने बितेको समयमा हामीले अङ्ग्रेजी सिकेका थियौँ तर त्यसको असर अहिले छैन। अङ्ग्रेजी त सिकेका थियौँ तर त्यो सिक्दा जुन ज्ञान सिप प्राप्त भएको थियो त्यो अहिले रहेको छैन भन्ने अर्थ यस वाक्यले दिन्छ। भने फ्युचर फर्ममा, त्यसैको फ्युचर फर्ममा we will have learnt English, हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ। यसको मतलब आउने समयमा त्यो अङ्ग्रेजी सिक्ने काम पुरा भएको हुनेछ भन्ने कुरा यस वाक्यले व्यक्त गर्दछ। यसरी हामी यहाँ विभिन्न टेन्सेसहरूको कम्प्यारिजन र तिनीहरूले दिने मिनिङ हामीले थाहा पायौँ। अब यसै गरी नेक्स्ट फर्ममा डिस्कस गरौँ। नेक्स्ट फर्म रहेको छ perfect continuous, present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस। यिनीहरूको स्ट्रक्चरको बारेमा वान बाई वान डिस्कस गरौँ। फर्स्टमा रहेको छ present perfect continuous. Present perfect कन्टिन्युसको structure रहेको छ सुरुमा सब्जेक्ट त छँदैछ, त्यसपछि has been or have been plus verb 4 र अन्तमा अब्जेक्ट पनि छँदैछ। यसरी व्यक्त गरिएका वाक्यले कुनै पनि काम चल्दै गरेको छ अथवा हुँदै गरेको छ भन्न आउँदछन्। अर्थात् यस प्रकार व्यक्त गरिएका वाक्यले कुनै पनि काम केही समय पहिले सुरुवात भयो र अहिलेको बखतमा अथवा यस अवस्थामा पनि त्यो काम नरोकिकन निरन्तर रूपमा चल्दै गरेको छ अथवा लामो समयदेखि चल्दै गरेको छ भन्ने अर्थ दिन्छ। भने यसैलाई पास्ट फर्ममा हेरौँ, अर्थात् पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर छ। सुरुमा subject, then had been plus verb 4 र लास्टमा अब्जेक्ट त छँदैछ। यस प्रकार व्यक्त गरिएका वाक्यले कुनै काम चल्दै गरेको थियो अथवा हुँदै गरेको थियो भन्नको लागि आउँदछ। अर्थात् यस प्रकारको स्ट्रक्चरमा बोलिएका जुन वाक्य अथवा लेखिएका वाक्यले कुनै काम बितेको समयमा सुरुवात भएर लामो समयसम्म चल्यो, तर अहिले यस कुरा गर्दाको बखतमा त्यो काम चलेको छैन, अर्थात् कुरा गरिरहेको बखतभन्दा पहिले नै त्यो काम टुङ्गिसकेको थियो, बन्द भइसकेको थियो भन्ने अर्थ दिन्छ। भने अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर र यसले दिने अर्थको बारेमा छलफल गरौँ।
फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर रहेको छ सुरुमा सब्जेक्ट, त्यसपछि will have been plus verb 4 र अन्तमा अब्जेक्ट त छँदैछ। यस प्रकारको स्ट्रक्चर अनुसार बोलिएका अथवा लेखिएका वाक्यहरूले कुनै पनि काम चल्दै गरेको हुनेछ अथवा हुँदै गरेको हुनेछ भन्न आउँदछ। अर्थात् यस प्रकारका वाक्यहरूले कुनै पनि काम आउने समयमा सुरुवात भएर लामो समयसम्मको लागि चल्दै गरेको हुनेछ अथवा हुँदै गरेको हुनेछ भन्ने अर्थ व्यक्त गर्दछ। त यी अर्थलाई अझ इक्जाम्पलबाट स्पष्ट पार्ने कोसिस म गर्दछु। यहाँ फर्स्ट इक्जाम्पल दिएको छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा he has been playing karate. यहाँ has been auxiliary भर्बको रूपमा आएको छ भने प्लेइङ भर्ब फोरको रूपमा आएको छ। He subject र अन्तमा रहेको कराते अब्जेक्ट। त्यसै गरी पास्ट फर्ममा हेरौँ, he had been playing karate. यहाँ has been को पास्ट फर्म had been भएर आएको छ र यो एक्जिलरी भर्ब हो भने प्लेइङ भर्ब फोर रहेको छ। त्यसै गरी फ्युचर फर्ममा he will have been playing karate. यहाँ had been र has been को future form will have been भएर आएको छ र यो will have been auxiliary भर्बको रूपमा आएको छ भने प्लेइङ भर्ब फोरको रूपमा आएको छ। त यी वाक्यहरूको नेपाली फर्म हेरौँ। He has been playing karate. उसले कराते खेल्दै गरेको छ। भन्नुको मतलब उसले कराते खेल्ने काम विगतमा अथवा बितेको समयमा सुरुवात भएको थियो र अहिले पनि त्यो काम चल्दै गरेको छ अथवा उसले अहिलेसम्म पनि कराते खेल्दै गरेको छ भन्ने अर्थ लाग्दछ। त्यसै गरी यसको पास्ट फर्ममा हेरौँ, he had been playing karate. उसले कराते खेल्दै गरेको थियो। यसको अर्थ लाग्दछ he भन्ने व्यक्तिले विगतमा कराते खेल्न सुरुवात गरेको थियो र अहिले बोल्दाको बखतभन्दा केही समय अगाडि नै त्यो काम अथवा कराते खेल्ने काम बन्द भइसकेको छ, तर उसले लामो समयसम्म कराते खेल्दै गरेको थियो भन्ने अर्थ लाग्दछ। भने फ्युचर फर्ममा हेरौँ, he will have been playing karate. उसले कराते खेल्दै गरेको हुनेछ। भन्नुको मतलब आउने समयमा उसले कराते खेल्न सुरुवात गर्नेछ र लामो समयसम्म उसले कराते खेल्दै गरेको हुनेछ अर्थात् खेलिरहनेछ भन्ने अर्थ यस वाक्यले दिन्छ। Now let's discuss about next example. Next example छ he has not been playing taekwondo. यहाँ has auxiliary verb not लागेर नेगेटिभ बनाएको छ भने has not been यहाँ auxiliary verb सेटको रूपमा आएको छ भने र playing verb 4 छ। त्यसै गरी यसैको पास्ट फर्ममा हेरौँ, he had not been playing taekwondo. यहाँ has not been को past form had not been आएको छ भने त्यसै गरी verb 4 playing त छँदैछ। यसको फ्युचर फर्ममा हेऱ्यो भने he won't have been playing taekwondo. यहाँ has not been र had not been को future form will not have been or यसको short form won't have been आएको छ भने verb 4 को रूपमा playing same रहेको छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल, यहाँ नेक्स्ट इक्जाम्पल रहेको छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको I have been playing cricket. यहाँ have been auxiliary भर्बको रूपमा रहेको छ, playing verb 4 र यसको पास्ट फर्ममा हेरौँ, I had been playing cricket. Have been को पास्ट फर्म had been र verb 4 playing रहेको छ भने त्यसै गरी फ्युचर फर्ममा I will have been playing cricket. यहाँ have been र had been को future form will have been रहेको छ भने playing verb 4 रहेको छ। र यी वाक्यहरूको नेपाली फर्म र यी वाक्यहरूको नेपाली अर्थलाई हेरौँ। I have been playing cricket. मैले क्रिकेट खेल्दै आएको छु। I had been playing cricket. मैले क्रिकेट खेल्दै आएको थिएँ। एन्ड फ्युचर फर्ममा छ I will have been playing cricket. मैले क्रिकेट खेल्दै आएको हुनेछु अथवा खेल्दै गरेको हुनेछु।
Now let's see the next example. I have not been playing volleyball. यहाँ एक्चुअली भर्ब ह्याभसँग not आएर नेगेटिभ फर्म बनाएको छ भने बिनले फलो गरेको छ, त्यसपछि प्लेइङ भर्ब फोर रह्यो भने भलिबल अब्जेक्ट आयो। यसैको पास्ट फर्ममा रहेको छ I had not been playing volleyball. Have not बिनको past form had not been र भर्ब फोर प्लेइङ रहेको छ। त्यसै गरी यहाँ फ्युचर फर्ममा I won't have been playing volleyball. Have not been र ह्याड not बिनको future form won't have been रहेको छ भने प्लेइङ भर्ब फोर त छँदैछ। यी वाक्यहरूको नेपाली अर्थ हेरौँ। I have not been playing volleyball. मैले भलिबल खेल्दै गरेको छैन। In past, I had not been playing volleyball. मैले भलिबल खेल्दै गरेको थिइनँ। र फ्युचरमा छ I won't have been playing volleyball. मैले भलिबल खेल्दै गरेको हुने छैन। यसरी चाहिँ have not been प्रेजेन्टमा, यसै गरी पास्टमा ह्याड not been र फ्युचरमा वोन्ट have been रहेको छ। बाँकी सबै सेम छ। त्यसै गरी next example and last example, we have been learning English. यहाँ have been auxiliary verb र लर्निङ भर्ब फोर आएको छ भने पास्ट फर्ममा we had been learning English. यहाँ have बिनको पास्ट फर्ममा ह्याड बिन र भर्ब फोर लर्निङ सेम छ भने त्यसै गरी फ्युचर फर्ममा we will have been learning English. Future फर्ममा have been र ह्याड बिनको future form will have been आएको छ भने लर्निङ भर्ब फोर त छँदैछ। यी वाक्यहरूको नेपाली फर्ममा कम्पेरिजन गरेर हेरौँ। We have been learning English. हामीले अङ्ग्रेजी सिक्दै गरेका छौँ, अर्थात् अङ्ग्रेजी सिक्ने काम विगतमा सुरुवात भयो र धेरै समय पश्चात अहिले पनि हामी अङ्ग्रेजी सिक्ने काम गर्दै गरेका छौँ, अर्थात् अङ्ग्रेजी सिक्ने काम रोकिएको छैन भन्ने अर्थ यस वाक्यले दिन्छ। त्यसै गरी we had been learning English. हामीले अङ्ग्रेजी सिक्दै गरेका थियौँ। यसको मतलब अङ्ग्रेजी सिक्ने काम बितेको समयमा सुरुवात भयो, केही महिना अघि अथवा केही हप्ता अगाडि सुरुवात भयो र त्यो केही लामो समयसम्म चल्यो, तर अहिले कुरा गरिरहेको अवस्थाभन्दा केही समय पहिले नै अथवा केही दिन अगाडि, केही हप्ता अगाडि त्यो काम बन्द भएको छ भन्ने अर्थ यस वाक्यले दिन्छ। भने फ्युचर फर्ममा we will have been learning English. हामीले अङ्ग्रेजी सिक्दै गरेका हुनेछौँ। भन्नुको मतलब अङ्ग्रेजी सिक्ने काम आउने समयमा सुरुवात हुनेछ र लामो समयसम्मको लागि उक्त काम चलिरहनेछ भन्ने कुरा यस वाक्यले व्यक्त गर्दछ, अर्थात् यस वाक्यले बताउँदछ। त यस सँगसँगै सम्पूर्ण दर्शकवृन्द, आजको यस एपिसोडमा दिन खोजिएको सम्पूर्ण कुरा यहीँ पुरा भएको छ। त आशा छ आजको यस एपिसोडमा दिन खोजिएको कुरा यहाँहरूको लागि अवश्य पनि लाभदायक रह्यो होला र आगामी दिनहरूमा पनि यहाँहरूलाई हामीले यस्तै भिडियोहरू ल्याएर उपस्थित हुनेछौँ भन्ने बाचा गर्दछौँ। र अझै पनि यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो बटनमा लेखिएको सब्सक्राइबलाई थिचेर सब्सक्राइब गरिदिनु होला र सँगै आउने यस घन्टीलाई पनि थिच्नुहोला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोजहरूको नोटिफिकेसन यहाँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ र उक्त भिडियोजहरू हेर्न सक्नुहुनेछ। Thank you.